बनाइदिएछन्। ल बर्बाद, भाइ हो, केही भन्न पनि मिलेन, ठिकै छ। फेरि 1000 सन्तान उत्पन्न गर्नुभयो, सबलाश्व नाम गरिएका। त्यो काका आउला बाबु नारदजीको मनभित्र त्यसको कटुता छ, तिनले भनेको उपदेश नमान्नु, गएर तपस्या गर भनेर ती पठाउनु भयो। फेरि तपस्या गरेर आउँदै थिए, नारदजी पुगिहाल्नुभयो। हो भतिजो, कहाँ गएर आयो? तपस्या गरेर आएको। ओहो, अब के गर्छौ नि? घर गएर विवाह गर्छौँ, पिताजीलाई सघाउँछौँ, सृष्टि अगाडि बढाउँछौँ। ल 10 कुरा जान्नुपर्छ। त्यही अघिका कुट प्रश्न सोध्नुभयो, उत्तर दिन सकेनन्। पहिले वचनबद्धता गर्नुभएको थियो, मैले सोधेको प्रश्नको उत्तर दिन सक्यौ भने तिमीहरू घर जाउला, नत्र भने तिमीहरूले मैले भनेको मान्नुपर्छ भन्दा हुन्छ भनिहाले। 1000 छोरालाई पनि जोगी बनाइदिनु हो। अब यहाँ दक्ष प्रजापतिको रिसको सीमा रहेन। नारदजीलाई कहिले भेटौँला र त्यसलाई अपारौँला, त्यसलाई दण्ड दिउँला भनेर बसिराख्नु भएको थियो। एक दिन नारदजीलाई भेट्नु भएछ, ए जोगी यता हो, तिमी आफू जस्तो छौ मागेर खाने, मेरा छोरा राजकुमार जस्तालाई पनि मागेर खाने बनाइदेऊ। अहो असाधु साधु नाम साधु लिङ्गेन नस्त्वया असाध्व कार्य भकाणाम भिक्षु मार्ग प्रदर्शित। आफू जस्तो छ, मेरा राजकुमार जस्ता छोरालाई ललाइ फकाइ पारेर पनि जोगी बनाइदियो। तिमीलाई श्राप दिन्छु, अबदेखि एक ठाउँमा तिमी एक घडीभन्दा बढी बस्यौ भने त्यो शिर फुटेर मर्नु पर्यो। श्राप दिनुभयो। नारदजीले श्रापलाई पनि वरदानका रूपमा स्वीकार गर्नुभयो। महापुरुषको लक्षण आभूषण भनेकै यही हो, गाली गरून्, श्राप गरून्, तर त्यसलाई वरदानका रूपमा नारदजीले स्वीकार गर्नुभयो। धेरै समय एकै ठाउँमा बस्थे, थोरैलाई भगवानको भक्त बनाउँथे। अब त हिँडेको हिँडै गर्छु, संसार विचरण गर्छु, सबैतिर भगवानका भक्तहरू बढाइदिन्छु भनेर त्यो श्रापलाई पनि वरदानका रूपमा स्वीकार गर्नुभयो। यस्ता प्रकारले हे राजन, दक्ष प्रजापतिका छोराहरूको कथा वर्णन गरिसकेपछि अब सृष्टि अगाडि त बढाउनु पर्यो, के गर्ने? अब छोरा मैले जन्माएँ भने नारदजीलाई श्राप दिइसके, खोजी खोजी फेरि जोगी बनाइदिन्छन्। अब छोरा सृष्टि गर्दैन भनेर छोरी सृष्टि गर्नुभयो। 60वटी छोरी जन्माउनु, विवाह गरेर दिनुभयो। दश धर्माय, 10वटी धर्मलाई 60वटी छोरीमा, त्रयोदश कश्यपाय 13वटी कश्यपलाई, 27वटी चन्द्रमालाई कतिवटा भयो? 50वटी सिद्धे। दुईटा भूतलाई दिनुभयो, दुईटा अङ्गिरालाई दिनुभयो, दुईटा कृषाश्वलाई दिनुभयो, 56वटा। 4वटा बाँकी रहे। विनता, कद्रु, यामिनी र पतङ्गी गरेका तार्क्ष्य नाम गरेका कश्यपलाई विवाह गरिदिनुभयो। यिनैका सन्तानबाट सर्वम आपूरितम जगत। हे राजन, यहीँबाट संसार भरियो। अब म तपाईँलाई बताउँदछु। दश धर्माय, 10वटा धर्मलाई 13वटा कश्यपजीलाई दिनुभएको थियो। अब धर्मका सन्तान म तपाईँलाई बताउँदछु, जसबाट अष्टवसुहरू जन्मनुभयो। त्यसपछि भूत दक्ष प्रजापतिले आफ्नी दुईटी कन्या भूतलाई दिनुभएको थियो, त्यहीँबाट रुद्रगणहरू उत्पन्न भयो। पतङ्गीबाट पतङ्गा ती अनेक प्रकारका पुतलीहरूको उत्पन्न भयो। त्यसपछि विनताबाट गरुड र अरुण नाम गरेका छोराहरू उत्पन्न हुनुभयो। त्यस्तै गरी अब कश्यपजीले 13वटी विवाह गर्नुभएको थियो। अदिति, दिति, दनु, काष्ठा, अरिष्टा, सुरसा, इला, मुनि, क्रोधवसा, ताम्रा, सुरभि, शरमा, तिमी। अब म अदितिको सन्तान वर्णन गर्दछु भन्नुभयो। अदितिबाट के जन्मिए त? 12 आदित्य, 12वटा छोरा जन्मिए, जसलाई 12 सूर्य भनिन्छ। अब यहाँ 12वटा सूर्यहरूको वर्णन गर्नुभयो। त्यसपछि गएर दनुका सन्तान, काष्ठाका शर्मा सन्तान, इलाका सन्तान, सबैको सन्तानका बारेमा यहाँ वर्णन गर्नुभएको छ। हामीले यो समय अभावका कारणले सम्पूर्ण प्रस्तुत गर्न सक्दैनौँ र यस्ता प्रकारले गर्नु। अब 12वटा छोरा को को थिए त? विवस्वान, अर्यमा, पूषा, त्वष्टाथ, सविता, भग, दादा, विधाता, वरुणो, मित्र, शक्र, उरुक्रम। विवस्वान नाम गरेका सूर्य जेठा हुनुभयो। यिनकी दुईटी पत्नी, पहिला त एउटी मात्रै हुन् संज्ञा, सधैँ घर कुरेर बसेर हैरान। भविष्य पुराणमा लेखा छ कहिल्यै माइती जान पाउनु भएन। यसरी माइती आउनुपर्ने मान्छे ऊ बेला पनि त्यस्तो रहेछ। कृष्णचन्द्र भगवानको कहिले घरमा आफ्ना पतिलाई फुर्सद भए पो छोडेर जानु, सूर्यलाई फुर्सद कहिल्यै छ, बिदा कहिल्यै लिनु? साह्रै माइती जानु मन लागेछ, आफै जस्तै एउटी युवती बनाएर राखिदिनु भएछ, जसको नाम हो छाया। नामै छाया।
हाम्रो नातिनीहरूको नयाँ नाउँ छ।
अब यहाँ बताउनुहुन्छ छायाबाट सन्तान जन्मनुभयो। विवस्वानको संज्ञाबाट श्राद्धदेव नाम गरेका पहिला छोरा जन्मनुभयो, यमराज जन्मनुभयो, यमुना नाम गरेकी छोरी जन्मनुभयो पहिलाकी संज्ञाबाट। संज्ञा माइत गएको बेलामा सूर्य भगवानलाई थाहै भएन। छाया पुत्र शनैश्चर, शनिश्चर छायाबाट जन्मिए। माइत जाँदा त आफूले राखेकी कन्याबाट छोरो जन्मिसकेछ, डाहा भयो र आफै बस्नुभयो, घोडीको रूप लिनुभयो। त्यहीँबाट गर्भाधान भएर अश्विनी र कुमार जन्मनुभयो, जसलाई नासत्य दशरथ भनिन्छ। राजन, यी चाहिँ स्वर्गका चिकित्सक यानि कि वैद्य भए भन्नुभयो। यसरी विवस्वानको वर्णन गर्नुभयो। पूषा नाम गरेका सूर्यले दक्ष प्रजापतिका यज्ञमा यानि कि दक्ष प्रजापतिले भगवान शङ्करलाई अपहेलना गर्दा दाँत देखाएर हाँसेको हुनाले मुक्का हानेर दाँत खसालिदिनु भयो, उनका सन्तान भएनन्। त्वष्टा नाम गरेका सूर्य हुनुहुन्थ्यो, उहाँका एउटा छोरा हुनुहुन्थ्यो जसको नाम हो त्रिशिरा, जसलाई विश्वरूप पनि भनिन्थ्यो। तीनवटा शिर थिए र यिनैले भगवानको आराधना गरेर तपस्या गरेर बस्नुभएको थियो। एक दिन इन्द्र महाराज स्वर्गमा नृत्य हेर्दै हुनुहुन्थ्यो, अप्सराहरू नृत्य गर्दै थिए, गन्धर्वहरू गाउँदै थिए। आनन्दपूर्वकले अमृतपान गर्दै त्यो नृत्य हेर्दै गर्दा गुरुको आगमन भयो। घरमा बृहस्पति गुरु हुनुहुन्थ्यो, तर गुरु आएको कुनै वास्तै गर्नु भएन, आसन पनि दिनु भएन, प्रत्युत्थान अभिनन्दन पनि गर्नु भएन। तर गुरुले विचार गर्नुभयो, आज मेरो अपमान भयो। जुन घरमा अपमान हुन्छ त्यहाँ मृत्यु समान हुन्छ, जानु हुँदैन, बस्नु हुँदैन, अब म लुकिदिन्छु भनेर बृहस्पति अस्त हुनु। नाचगान सिकिदिएपछि इन्द्रले विचार गर्नुभयो, गुरु आउनुभयो, मबाट ठुलो गल्ती भयो, गुरु रिसाएर जानुभयो, अब यो शिर लगेर गुरुका पाउमा राखेर माफी माग्छु भनेर जाँदा गुरु हुनु। अब स्वर्गमा गुरु नहुँदाखेरि यज्ञ अगाडि बन्द भयो, यज्ञ नभई त देवताहरू भोकै हुन्छ। स्वाहा भनेपछि अग्निको मुख नै देवताको मुख, त्यही भएर हवन गर्नुपर्छ भन्ने। हवन नगरी कुनै कार्य सिद्धि हुँदैन, कुनै कार्य पूर्ण हुँदैन। दान, सुनदान गरेर धर्म हुँदैन, अन्नदान गर्नुपर्छ, जलदान गर्नुपर्छ। त्योभन्दा ठुलो दान अरू केही छैन भने दान। अब कसलाई गुरु बनाउने भनेर जाँदा उनी त्रिशिरा चाहिँ योग्य हुनुहुन्छ भनेर गएर सबै देवताहरूले त्रिशिरालाई गएर अनुनय विनय गरे, हे बाबु विश्वरूप, स्वर्गमा गुरु बनिदिनु पर्यो भन्दा पहिला यहाँ भन्नुभयो, पुत्राणाम हि परो धर्म पितृ शुश्रूषणम परम, छोराको परम धर्म हुन्छ पितृको सेवा गर्नु। तिमी हाम्रा सन्तान समान हौ, तर तिमीले पढेको कारणले गर्दा तिमीले स्वर्गमा गुरु बनिदिनु पर्यो।
त्यस्तो हुनु हुँदैन।
कृष्णचन्द्र भगवानको। अनि यहाँ बताउनु भयो, पिता प्रजापति ब्रह्माको मूर्ति हुनुहुन्छ, आमा पृथ्वीको मूर्ति हुनुहुन्छ, दिदीबहिनी दयाका मूर्ति हुन्छन्। अतिथि भनेको पाहुना, अतिथि भन्दै नभनी टुप्लुक्क आइपुग्नेलाई अतिथि भनिन्छ। फोन गरेर भुजा खान आउँछु भन्ने अतिथि होइन, ती पाहुना हो। अतिथि थाहा नभइकन, तिथि थाहा नभइकन आउनेलाई अतिथि भन्छन्। ती चाहिँ साक्षात् भगवानको अवतार, धर्मका अवतार हुन्छन्। तिनको पूजा गर्नु, हामी तिम्रा अतिथि बनेर आएका छौँ, तिमीले अब हामीले भनेको मान्नुपर्छ, स्वर्गमा गएर तिमी गुरु बन भन्दा हुन्छ भन्नुभयो। तर यहाँ भन्नुभयो यो पुरोहित्याई कर्म असाध्यै निन्दित छ, बरु म शिला खोजेर खान्छु, भिक्षा मागेर खान्छु, यो पुरोहित्याई कर्म गर्दिनँ, बिचरा केही गर्दा सुख छैन। पुरोहित पुरा हित गर्नेलाई पुरोहित भनिन्छ। आफ्नो मात्र होइन, कल्याण गर्ने सम्पूर्ण आफ्नो वंशको मृत्यु हुँदा दुःखमा पनि उतार्ने, अनेक प्रकारका खुसियालीमा खुसी बाँड्ने र यजमानले गरेका सारा पाप जति पोको पारेर घर लगेर राख्नेलाई पुरोहित भनिन्छ। दुनामा पैसा राखेपछि के के भन्छन् गुरुले? कायिक शरीरले गरेको, वाचिक वचनले गरेको, मानसिक मनले नराम्रा कुराहरू सोचेको, अवश्य अवश्य खान नहुने कुरा खाएको, अस्पृश्य अपृश्य छुन नहुने कुरा छोएको, ओहो कति हो कति दुना पैसा हालेर कुस यसो समातेर गुरुलाई देखाएपछि बिचरा सबै खल्तीमा हालेर घर लिएर जानुहुन्छ। पाप जति लिएर जाने, आशीर्वाद कस्तो दिने? तिम्रो कल्याण होस्, सुख होस्, समृद्धि होस्, ऐश्वर्य प्राप्ति हुन् भनेर आशीर्वाद दिनेलाई भनिन्छ पुरोहित। अलि बेर भएको बेला छिट्टो भन्दा पुरेत, रिसै उठ्या बेला प्रेत भन्न भेट्दैन। केही गर्दा सुख छैन, चाँडै आए काम छैन, आफूले भ्या छैन, ऊ आइसके भन्छन्। ढिला गए कति ठाउँ सोर्नु होला, अब यति बेला ढिला भइसक्यो, भोक लागिसक्यो, आउँदैनन् भन्छन्।
एउटा घर मात्रै होइन बिचरा, धेरैतिर हुन्छ, मिलाएर गर्नै गाह्रो हैन। कृष्णचन्द्र भगवानको पुरेत बाजा जति मक्ख पर्नुभयो। यहाँ हाई गरे भएर यो अलिकति कुरा निकाले, यो हाई चाहिँ म आउनै दिन्न क्या, हाई गरेपछि चाहिँ यहाँ कथामा विघ्न आइहाल्छ। यसकारण अब आएर यो अहिले पाठ हामीले जुन सुनायौँ, इन्द्र महाराजलाई धोती फेराएर राख्नुभयो, अङ्गन्यासहरू गराउन लाग्नुभयो र नारायण कवचको उपदेश दिनुभयो। कवच भनेको आवरण हो, शक्ति हो। जुन कुरा हामी यहाँ कवच, नारायण कवच पढेर डोरो बाँध्छौँ, जस्तै पूर्वे रक्षतु गोविन्द आग्नेयम धरणीधर भनेर हामी डोरो बान्थ्यौँ, त्यस्तै यहाँ के भन्नुहुन्छ, जले सुमाम रक्षतु मत्स्यमूर्ति यादो गणेभ्य वरुणस्य पासाद। हे भगवान, जलमा जाँदा मत्स्य अवतारले रक्षा गर्नुहोस्, स्थलमा हिँड्दा वामन भगवानले रक्षा गर्नुहोस्, आकाशमा हिँड्दा पूर्व उत्तर दक्षिण पश्चिम जहाँ जाँदा पनि मलाई चारैतिर रक्षा गर्नुहोस्, जलमा रक्षा गर्नुहोस्, स्थलमा रक्षा गर्नुहोस्, अगाडिबाट रक्षा गर्नुहोस्, पछाडिबाट रक्षा गर्नुहोस्, मलाई जस्तो सुकै अवस्थामा पनि कुनै प्रकारको विघ्न नपरोस् भनेर त्यही भगवानका मन्त्रले अङ्ग अङ्गमा आवरण धारणा गराइदिनु भयो। आवरणको अर्थ हुन्छ कवच, यसलाई नारायण कवच भनिन्छ। कुनै समयमा यो नारायण कवचको उपदेश गर्नुभएको विश्वरूपले इन्द्र महाराजलाई हे राजन भनेर भगवान शुकदेवले राजा परीक्षितलाई बताइदिनु भएको कथा यिनै अध्यायले वर्णन गरिन्छ।
श्री शुकोवाच तस्यासन्वेश्वरो।